प्रहरी सङ्गठन आफैले पनि प्रहरी प्रतिवेदन तयार गरेर गर्न सक्छ, तर त्यसका लागि कुन चाहिँ प्रहरीलाई लागेछ कि मैले बोलेको कुरा राजनीतिक होइन, वैचारिक होइन, दार्शनिक होइन, यो चाहिँ पूर्ण रूपमा साइबर अपराध हो भन्ने लागेछ र अनि त्यो ओहदाबाट यसमा अनुसन्धान गर्नु भनेर उहाँलाई प्राप्त भएको रहेछ। दिलभूषण पाठकज्यूको सवालमा त प्रहरी महानिरीक्षकको सचिवालयबाट आएको थियो पत्र, मैले सार्वजनिकै गरेको छु, मैले भनिहालेँ। अब त्यसो होइन भने न उजुरी छ, न जाहेरी छ, न प्रधानमन्त्री कार्यालयबाट कुनै आएको छ, न प्रहरी प्रधान कार्यालयबाट आएको छ, योभन्दा पहिला हुने गरे जस्तो अभ्यास पनि छैन। सिधै बोलाएर सोधपुछ गर्नु भनेको, त्यो शनाखत गराउनु भनेको चाहिँ प्रहरी प्रतिवेदन तयार गर्नका लागि उसले यो बोलेको हुँ स्वीकार गर्यो भनेर भन्नलाई हो। त्यो म जतिको वकिलले बुझिहाल्छु। जति पनि आक्रमणहरू राज्यको तर्फबाट भएका थिए ती सबै मुद्दाहरूमा म को व्यक्ति कुन विचारधारा राख्ने हो, कुन पार्टीसँग आबद्ध रहेको पत्रकारको सङ्गठनको सदस्य हो भन्ने पनि नसोचिकन अहिलेसम्म सबै पत्रकारहरूका सम्बन्धमा चाहिँ राज्यले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरिकन लगाउने गरेका साइबर अपराधका मुद्दाहरूमा निःशुल्क लड्दै बहस पैरवी गर्दै आएको अधिवक्ता पनि हुँ। अहिले पछिल्लो समयमा यो विषयको उठान कहाँबाट भयो र म विरुद्ध सुशीला कार्कीज्यू व्यक्तिगत रूपमै लाग्नु भएको छ भन्ने कसरी थाहा हुन आयो भने उहाँ र अहिलेको गृहमन्त्री उहाँहरूले जेनजी साथीहरू, सक्कली जेनजी साथीहरू जसले भ्रष्टाचारको पुञ्ज सङ्घीय संसद मात्रै होइन प्रदेश संसद पनि हो, त्यसलाई पनि खारेज गर्नुपर्छ भन्नुभएको थियो। उहाँहरूले बचाउनु किन भयो भने राष्ट्रिय सभामा प्रदेश सांसदले भोट हालेर राष्ट्रिय सभा बनाउने हो, जहाँ जेनजी एकजना पनि हुँदैन, 35 वर्ष कटेको मात्रै हुन्छ। त्यो प्रदेश सभालाई पनि भङ्ग गर्नुपर्छ भन्ने माग थियो। त्यसो गर्दा सहमतिका आधारमा जेनजी साथीहरूबाट संविधान विपरीत भए पनि राष्ट्रिय सभामा ल्याउन सकिन्थ्यो सदस्य। यो कुरा मैले स्पष्ट संविधान बमोजिम मजाले बताएको कुरा पढे लेखेका जेनजी साथीहरूले पहिला झुक्यानमा सुशीला कार्की र ओमप्रकाश अर्यालहरूको झुक्यानमा परेर बुझ्न पाउनु भएको थिएन। बुझिसकेपछि त्यो प्रदेश खारेज गर्नुहोस् भनेर घाइते अवस्थामा पुग्नुभएका, हस्पिटलमा रहनुभएका साथीहरूसँग प्रधानमन्त्री जो हुनुहुन्थ्यो उहाँलाई भन्नुभएपछि स्वागत नेपालले सही कुरो बताइदिएको जेनजी साथीहरूले बुझ्नुभयो भन्ने थाहा पाउनुभयो। अनि अस्ति प्रधानमन्त्रीसँग जेनजी साथीहरू छलफलका वार्ताका लागि जाँदा सत्य सत्य कुरा, जो कुरा काट्नै सकिँदैन, यो कुरा असत्य हो, गलत हो, यो बेठिक कुरा भन्नुभयो तपाईँले चाहिँ नभनिकन कुरा सत्य हो खण्डन गर्ने ठाउँ छैन। अनि तपाईँहरू स्वागत नेपालका मान्छेहरू हुनुहुँदो रहेछ, स्वागत नेपालले पठाएको हो भनेर उहाँहरूले सोध्नु भएपछि जसलाई सोध्नुभयो बिचरा उहाँहरूलाई बरु स्वागत नेपालको थाहा छैन। मलाई सबैले चिन्नुपर्छ यो जरुरी छैन, मैले जसलाई चिन्दिनँ उहाँले पनि मलाई नचिन्न पाउनुहुन्छ नि त। जसले त्यसो भन्दै हुन्थ्यो मैले पनि उहाँलाई चिन्दिनँ, त्यस कारण उहाँले मलाई नचिन्न पाउने मजाले छ। मान्छेको हो चिन्न हुन्न, उसले के भनिरहेको छ त्यो चाहिँ चिन्नुपर्छ, त्यो बुझ्नुपर्छ। मैले यो कुरा बुझेँ कि जसले प्रतिक्रिया दिँदै हुनुहुन्थ्यो, यहाँ साथीहरूले पनि उहाँको प्रतिक्रिया लिनुभएको थियो, मलाई चिन्नुहुन्न थियो, पत्रकार कि को रे स्वागत नेपाल, उहाँ भन्नुभयो मलाई, किनभने तिमी त यस्तो यस्तो कुरा गर्दा रहेछौ। त्यसबाट स्पष्ट भयो कि अहिले उहाँलाई मैले समाजका लागि, देशका लागि, जनताका लागि, नयाँ पुस्ताका लागि बताइरहेको कुरा यसरी स्थापित भयो। राइट टु रिकल रिजेक्टदेखि लिएर 62-63मा चुनाव नगरिकन डाइरेक्ट सांसद चाहिँ 83 जना माओवादीको ल्याइएको थियो। त्यसै गरी अहिले चुनाव नगरी 80% जेनजी साथीहरूलाई ल्याइदिउँ न संसदमा, के को चुनाव, यही भने होइन र मैले यी कुराहरू सबै राख्न थालेपछि अब स्वागत नेपालको बोली बन्द नगरी हुँदैन। त्यो मेरो बोली होइन, त्यो त एउटा युगको बोली हो। राइट टु रिकलको रिजेक्टको 13 वर्ष अगाडि मैले सर्वोच्च अदालतबाट उठाएर निर्देशनात्मक आदेश गराएको त्यो युगको बोली हो। अब मेरो मात्रै रहेन त्यो, जब सर्वोच्च अदालतबाटै आयो त्यो समाजको बोली हो। यस्ता बोलीहरू रोक्नका लागि उहाँहरूले प्रयास गर्नुभयो। मैले यो पहिला यसरी निश्चित रूपमा भन्ने थिइनँ, अहिले साइबर ब्युरो पुगेर आएपछि चाहिँ सबै हेरेर थाहा पाएँ। सबै ठाउँमा सुशीला कार्कीको बारेमा मैले बोलेका कुराहरूमा अन्डरलाइन गरेर बोल्ड गरेर त्यो तपाईँले बोलेको हो कि होइन, भनेको हो कि होइन भनेर शनाखत गर्न मात्रै बोलाएको है।
शनाखत मात्रै हो, त्यो उहाँहरूले शनाखत गर्नका लागि 5 मिनटको काम हो, मैले त 5 मिनटमा सकेको हो। केही सञ्चार माध्यमहरूमा आयो, बयान लियो 6 घन्टा स्वागत नेपाललाई भनेर, कतिपय जानकारी हुँदैन भित्र, अब लग्यो के गर्यो गर्यो नि, आउनु स्वाभाविक हो, 6 घन्टा त लागेकै हो। त्यो 6 घन्टा चाहिँ उहाँहरूले मलाई बयान लिएको होइन, मैले सोधेका प्रश्नहरूको जवाफ दिन उहाँहरूले 6 घन्टा लगाउनु भयो। भएको चाहिँ त्यो। मैले के भने पहिला यो व्यक्तिले व्यक्तिका विरुद्ध सरकारवादी हुने गरिकन दिने जाहेरी दरखास्तबाट वा अनलाइन फर्म राखिदिएको छ वेबसाइटमा, त्यो फर्म भरेर जनतालाई नै सुविधा होस् भनेर हो है। त्यो साइबर क्राइमको थ्रु साइबरनेटिक्स होइन नेटवर्क नै उजुरी गर्न पाउने व्यवस्था हुनुपर्छ, संसारभरि छ, त्यो पाइयो। तर मेरो विरुद्धमा कसैको उजुरी रहेनछ, कसको छ? सुशीला कार्कीको बारेमा बोलेको कुराले उहाँलाई चित्त दुखेछ, नराम्रो लागेछ, उहाँको साइबर ल अनुसार मैले चाहिँ कुनै अपराध गरेछु भने उहाँले पो उजुरी दिनुपर्ने त, खोइ उजुरी मैले सोधेँ छैन। मलाई त अस्तिको पटक फोनमा प्रधानमन्त्री कार्यालयबाटै आएको छ भन्नुभएको थियो त, खोइ हेरौँ सेक्रेटारिएटबाट आएको छ कि। दिलभूषण पाठकज्यूका सवालमा उहाँलाई प्रहरी महानिरीक्षकको चाहिँ सेक्रेटारिएटबाट आएको थियो लिखित रूपमा, मैले त्यो सार्वजनिकै गरिदिएको थिएँ। यस्तो केही छ कि त्यो हेरौँ, त्यो पनि छैन। त्यसो हो भने ठिक छ, प्रहरी सङ्गठन आफैले पनि प्रहरी प्रतिवेदन तयार गरेर गर्न सक्छ, तर त्यसका लागि कुन चाहिँ प्रहरीलाई लागेछ कि मैले बोलेको कुरा राजनीतिक होइन, वैचारिक होइन, दार्शनिक होइन, यो चाहिँ पूर्ण रूपमा साइबर अपराध हो भन्ने लागेछ र अनि त्यो ओहदाबाट यसमा अनुसन्धान गर्नु भनेर उहाँलाई प्राप्त भएको रहेछ। दिलभूषण पाठकज्यूको सवालमा त प्रहरी महानिरीक्षकको सचिवालयबाट आएको थियो पत्र, मैले सार्वजनिकै गरेको छु, मैले भनिहालेँ। अब त्यसो होइन भने न उजुरी छ, न जाहेरी छ, न प्रधानमन्त्री कार्यालयबाट कुनै आएको छ, न प्रहरी प्रधान कार्यालयबाट आएको छ, योभन्दा पहिला हुने गरे जस्तो अभ्यास पनि छैन। सिधै बोलाएर सोधपुछ गर्नु भनेको, त्यो शनाखत गराउनु भनेको चाहिँ प्रहरी प्रतिवेदन तयार गर्नका लागि उसले यो बोलेको हुँ स्वीकार गर्यो भनेर भन्नलाई हो। त्यो म जतिको वकिलले बुझिहाल्छु। अब हो त्यो गर्नका लागि चाहिँ व्यक्तिगत रूपमा मलाई जसले अब अनुसन्धान अधिकृत बनेर सुरु गर्छ त्यहाँबाट नै सुरु भएको ठान्छु। म कानुनको मान्छे हो, यो पढाउन सक्छु, कहीँबाट छैन कतै, व्यक्तिगत रूपमा अब सुरु हुन्छ मलाई गर्ने अनुसन्धान, जो सरकारको ताबेदारी, जनताको प्रहरी होइन, सुशीला कार्कीको ओमप्रकाश अर्यालको प्रहरी बन्छ। यो मैले सिधै उहाँहरूलाई भनेको छु है त्यहाँ। अब होइन त्यसो भने पाइन्छ है, प्रहरीले प्रहरी प्रतिवेदन तयार गरेर पाइन्छ नि, यो नभए पनि बलात्कार भइरहेछ, मान्छेले एउटाले अर्कोको हत्या गरिरहेछ, यस्ता कुरा छन्, त्यहाँ ठ्याङ्की ठ्याङ गर्छ प्रहरीले। त्यो साइबर होइन नि त, साइबर अपराध होइन नि त बलात्कार इत्यादि भन्ने कुरा। कुन प्रकृतिकोमा प्रहरीले आफै इनिसिएसन लिएर तत्काल गर्ने, यसमा त्यो प्रकृति हो भने मैले बोलेका कुराहरूले राज्य विरुद्धको अपराध भएको छ भने, मैले बोलेका कुराहरूले शान्ति भङ्ग गर्न खोजेको छ भने, मैले गरेका कुराहरूले हाम्रो चाहिँ यो विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीत छ भने त्यो विपरीत मध्येको पनि कुन चाहिँ कि व्यक्तिले उजुरी गर्नु पर्यो, जाहेरी दिनु पर्यो, होइन भने अरू राष्ट्रियतामाथि खलल पुर्याउने इत्यादि हो। त्यस्तो होइन। मैले त शान्ति भड्काउन खोजेको हो भने त मलाई त साइबर ब्युरोमा होइन प्रहरी परिसरमा चाहिँ हुनुपर्थ्यो मलाई, हुने नै हो भने साइबर ब्युरोको क्षेत्राधिकारभित्र त्यो पर्दैन। मैले यी कुराहरू सम्पूर्ण अन्तर्राष्ट्रिय रूपमा यो साइबर क्राइमसँग सम्बन्धित कानुन चाहिँ बुडापेस्ट कन्भेन्सनमा विश्वका विभिन्न देशहरूले सिग्नेचर गरेपछि ती संसारका सबै देशमा युनिफर्मिटी मेन्टेन गरेर कानुन बनाइएको छ। नेपालमा मात्रै फरक छ,